राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृह-मन्त्री रवि लामिछाने मरिहत्ते गरेर कुर्सीमा पुगे। के के न गर्छु भनेर फुइलाउने लामिछाने आखिर पदमा पुगेर पनि किन खुम्चे? चुनाव जित्नुभन्दा अघि र चुनाव जितेपछि पनि लगातार विवादले नछोडिएका उनको कार्यकालले कुन मोड लिने भन्ने टुङ्गो लागिसकेको अवस्था छैन। संसदमा आफू मन्त्री पद सम्हाल्नु अघि घोक्रो सुकाएर दिएको अभिव्यक्तिको गलपासोमा उनी आफै परेका छन्। लामिछानेले पदमा पुगेर पनि सिन्को नभाज्ने छाँटकाट देखिएपछि जनताले व्यापक आलोचना सुरु गरेका छन्।
हाइटेक भिजन प्राली प्रस्तुत गर्दछ उज्यालो विशेष।
नमस्कार, म विवेक लोप्चन उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यार सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। हामीले यस कार्यक्रममा समाजमा जनजनमा उठेका विषयवस्तुहरूमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। पछिल्लो समय रवि लामिछानेले गृह-मन्त्री पद सम्हालेपछि सहकारी ठगी प्रकरणमा मुछेको भन्दै प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको मागसहित दिनदिनै संसद अवरोध गरिरहेका छन्। छानबिन पुरा नहुन्जेलसम्म लामिछानेले सरकारी जिम्मेवारी छाडेर निष्पक्ष वातावरण बनाइदिनुपर्ने काङ्ग्रेस नेताहरूको तर्क छ। काङ्ग्रेसले राजीनामा माग्न छाडेको छैन भने सहकारी काण्डको छानबिनबाट आफू उम्किन खोजेको आरोप लाग्ने क्रम भने रोकिएको छैन। प्रतिपक्षले संसदीय छानबिन समिति गठन गरेर सहकारी ठगी प्रकरणको छानबिन गरौँ भन्दा एमाले अध्यक्ष खड्गप्रसाद ओलीदेखि गठबन्धन सरकारले बचाउ गर्दै आएका छन्। रवि यो गठबन्धनबाट टाढा जाने बित्तिकै ओलीको प्रधानमन्त्री हुने यात्रामा ब्रेक लाग्ने निश्चित छ। अन्य नेता कार्यकर्ता ठगी भ्रष्टाचार प्रकरणमा जेलको हावा खाइरहेको बेला आफूमाथि अनुसन्धान नगर्न र नगराउन लामिछानेले न्वारानदेखिको बल लगाइरहेका छन्। आफ्नो पार्टनर जीबी राई अहिलेसम्म फरार छन् नै, तर पर्याप्त प्रमाण मिडियामा छ्यापछ्याप्ती आइरहँदा पनि आफू सहकारी काण्डमा संलग्नता नरहेको भन्दै स्पष्टीकरण दिने क्रम पनि रोकिएको छैन। लामिछानेले गृह मन्त्रालय रोज्नुको मुख्य स्वार्थ आफ्नो केस डिसमिस गर्नु रहेको खुबै हल्ला चलेको थियो। उनको गतिविधि हेर्दा र मन्त्री पद सम्हालेपछिका कदमलाई हेर्ने हो भने उनको इन्ट्रेस्ट आफू र आफ्नाहरूलाई चोख्याउन लागेको दागलाई छोप्नका लागि गृह मन्त्रालय सम्हालेको विश्लेषण हुन थालेको छ। बचतकर्ताहरूले आफू खाई नखाई जम्मा गरेको रकम झ्वाम पारेर टाप कसेका जीबी राई रवि लामिछानेलाई पत्तो नहुने कुरा र सहकारी घोटालाबारे मलाई थाहा छैन भनेर झारो टार्ने काम गरेका लामिछानेले आफूमाथि किन अनुसन्धान सुरु गराउँदैनन्? रासोपाका अन्धभक्त नेता तथा कार्यकर्ताहरू भने गुड लक रवि दाई भन्न छाडेका छैनन्। यदि रवि लामिछाने सच्चा देशभक्त, भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई धुलो चटाउने कार्यमा अघि बढेका सच्चा नेपाली सपुत हुन् भने आफूबाट नै अनुसन्धान सुरु गर्नुपर्छ भन्ने आवाज सर्वत्र उठ्न थालेको छ। आफू प्रतिपक्षमा हुँदा सत्तो शराब गर्ने केपी ओलीको आशीर्वादमा गृह-मन्त्री बनेपछि आफूलाई बचाउन लगाएको बलको कुनै तुक छैन। आफूमाथि नै आरोप लागेपछि संसदीय समिति बनाएर छानबिन गर्न दिनुको साटो गठबन्धन सरकारबाटै आफू बाहिरिने धम्कीकै कारण सत्तापक्षका केही नेता तथा कार्यकर्ता उनको बचाउमा टा*उको टेकेर समेत लागिरहेका छन्। यदि रवि लामिछानेले आफूबाट नै अनुसन्धान नगराउने हो भने उनको नियत पनि सफा चट नरहेको सजिलै अनुमान लगाउन सकिन्छ। 70 करोड काण्ड, वाइटबडी काण्ड, अरबौं सहकारी घोटाला काण्ड, ढाकु कुमार श्रेष्ठ काण्ड लगायतका गन्न र भन्न निकै लामो समय लाग्ने काण्डहरूको छानबिन र कारवाही गर्ने अवसर पनि उनैलाई आएको छ। यदि यो सुनौलो अवसर गुमाउने हो भने रवि लामिछाने इतिहासकै भ्रष्ट र कातर गृह-मन्त्रीको रूपमा आफूलाई दर्ज गर्नेछन्। रवि लामिछानेले यति भन्ने ल्याकत राखोस् कि म माथि अनुसन्धान गरियोस्, म दोषी भए कारवाही भोग्न तयार छु। गठबन्धन सरकार पनि रवि सरकारबाट बाहिरिने डरले काप्नै पर्दैन। यदि गलत गर्नेहरूलाई, भ्रष्टहरूलाई सबक सिकाउने नै हो भने कात थापेर घुर्काईलाई लिएर डराउनु भनेको 1000% गलत हो। हस् त, आजको उज्यालो विशेष यति नै। हामी पुनः अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि उज्यालो विशेषको यो अङ्क यति नै। नमस्कार।